नमस्कार। अब श्री स्वस्थानी व्रत कथा सुन्ने क्रममा अब हामी दोस्रो अध्याय श्रवण गर्दैछौँ। सर्वप्रथम आरती पुष्पाञ्जली श्रवण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलिसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमितेजसे यस्य प्रसाददाक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। अब आज द्वितीय अध्याय श्रवण गर्छौँ। अथवा द्वितीय अध्याय सृष्टिक्रम वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, परापूर्वकालको कुनै अर्को कल्पमा दक्ष प्रजापतिका मुख्य मुख्य 60 कन्या थिए। तीमध्ये 10वटी कन्याको धर्मका साथमा, 27वटी कन्याको चन्द्रमाका साथमा, 13वटी कन्याको कश्यप ऋषिका साथमा अनि भृगु, अङ्गिरा र कुशाश्वसित दुई दुई कन्याको विवाह भएको थियो। ती दक्ष कन्याहरूबाट आफ्ना पतिद्वारा चराचर प्राणीहरूको उत्पत्ति भयो। कश्यप ऋषिलाई दिएका जुन 13 कन्याहरू थिए, जुन 13 कन्याहरू कश्यप ऋषिलाई तिनका सन्तानले तिनै लोक व्याप्त छ। देवता, ऋषि, दैत्य, मनुष्य, वृक्ष, पक्षी, पर्वत, तृणा, लता आदि जति छन् यी सबै दक्ष पुत्रीबाट जन्मिएका हुन्। पातालदेखि लिएर मर्त्यलोकसम्म कश्यपका सन्तानले ढाकिएको छ। कश्यप सम्पूर्ण स्थावर जङ्गम प्राणीहरूका पितामह हुनुहुन्छ। हे अगस्त्य मुनि, प्राचेतस दक्षबाट धेरै सन्तान जन्मिएका थिए। ब्रह्मापुत्र दक्षकी पत्नी प्रसूतिका 24 कन्या जन्मिएका थिए। श्रीमद् भागवतले बताए अनुसार मनुपुत्री प्रसूतिका गर्भबाट 16वटी दक्ष कन्याको जन्म भएको थियो। तीमध्ये 13वटीको धर्मका साथमा, एउटीको अग्निका साथमा, एउटीको पितृका साथमा अनि एउटीको भगवान शिवका साथमा विवाह भएको थियो। विरणकी पुत्री विरणीका गर्भबाट दक्षका 33 कोटी कन्या जन्मिएका थिए। यी युग युगान्तरका कल्प कल्पान्तरका कथाहरू हुन् भनी बुझ्नुपर्दछ। भगवान शङ्करका आज्ञाले ब्रह्माजीले विभिन्न प्रकारबाट सृष्टि गरी ब्रह्माण्डको शोभा बढाउनु भएको हो। कुनै एक अघिल्लो कल्पमा भगवान शिवले जसलाई तपस्याका निम्ति प्रकट गर्नुभएको थियो र रुद्रदेवले त्रिशूलका टुप्पामा राखेर अर्को जसको रक्षा गर्नुभएको थियो, तिनै सतीदेवी जो हुन् लोकहितका कार्य पूर्ण गर्नका निमित्त प्रजापति पञ्चजनकी पुत्री विरणी र दक्षकी पुत्रीका रूपमा 60वटी दिदी बहिनीमा एक बढी सङ्ख्यामा प्रकट हुनुभएको थियो। यसरी जन्म लिएकी महादेवी सतीको श्री महादेवसित विवाह हुन गयो। पछि पिताका यज्ञमा आफ्ना पतिको अपमान भएको देखेर आफ्ना शरीरलाई यज्ञकुण्डमा अग्निमा हवन गरिदिनु भएको थियो। फेरि देवताहरूका प्रार्थनाद्वारा अर्को जन्ममा पार्वती रूपमा प्रकट भएर धेरै ठुलो तपस्या गरे पश्चात भगवान शिवलाई उहाँले फेरि प्राप्त गर्नुभयो। यो जगतमा भगवती शिवाका कालिका, चण्डिका, भद्रा, चामुण्डा, विजया, जया, जयन्ती, भद्रकाली, दुर्गा, भगवती, कामाख्या, कामदा, अम्बा, मृडानी, गुहेश्वरी, सिद्धेश्वरी, मङ्गला आदि हजारौँ नाम छन् जो भोग र मोक्षदायी छन्। कुमारका मुखारविन्दबाट यी दिव्य कथा सुनेर प्रसन्न चित्त भएका अगस्त्य ऋषिले भन्नुभयो, हे गङ्गापुत्र, हजुरका अमृत झैँ मिठा बाणीहरू मेरा कर्णारविन्दबाट हृदयमा पुगेर मलाई धन्य बनाइरहेका छन्। मैले सृष्टिका कुरा सुने। अब चाहिँ देवता, दैत्य, मनुष्य र पशु पक्षी आदिका सृष्टिको सुन्दर कथा सुन्ने ठूलो इच्छा छ। दया गरी आज्ञा होस्।
मुनिको विनम्र अनुरोध सुनि कुमारजी आज्ञा गर्न लाग्नुभयो। हे अगस्त्य मुनि, माथि कहिएका ब्रह्माजीका छवटा मानस पुत्रमध्ये मरीचि मुनिका पुत्र कश्यप हुन्। माता सम्भूति र पिता मरीचि पुत्र कश्यप ऋषिलाई दक्षले आफ्ना 24 पुत्रीमध्ये 13वटी चाहिँ कन्यादान दिएको वर्णन तपाईलाई मैले सुनाइसकेको छु। दक्ष र प्रसूतिका 24 कन्यामध्ये 13वटीको नाम सुन्नुहोस्। दिति, अदिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्रधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु। यिनमा क्रमैसित दितिका गर्भबाट हिरण्याक्ष, हिरण्यकश्यपु आदि नाम भएका दैत्यहरू जन्मिए। अदितिका गर्भबाट इन्द्र, चन्द्र, सूर्य आदि नाम भएका 33 कोटी देवताहरूको जन्म भयो। दनुका गर्भबाट वृषपर्वा आदि नाम भएका दानवहरू जन्मिए। कारा र घेराका गर्भबाट चित्ररथ आदि नाम गरेका गन्धर्वहरूको जन्म भयो। सिंहिकाका गर्भबाट राहुको जन्म भयो। यसैगरी क्रोधाबाट क्रोधको र प्रदाबाट रम्भा आदि अप्सराहरूको जन्म भयो। मुजुर, कोइली, ढुकुर, भँगेरा आदि चराचुरुङ्गीहरू बलिष्ठाका गर्भबाट जन्मिए। अनि अरुण, गरुड आदिलाई विनताले जन्माइदिइन्। कपिलका गर्भबाट गाई, सिंह, हात्ती, मृग आदि चारखुट्टे पशुहरूको जन्म भयो। कद्रुका गर्भबाट अन्ततः वासुकी, पद्मा, महापद्म, तक्षक, कुलीर, कर्कट, शङ्ख यी अष्टनागको जन्म भयो। अनि मनुका गर्भबाट मनुष्यको जन्म भयो। हे अगस्त्य मुनि, यस्ता प्रकारले देवता, दानव, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी, किरा, फट्याङ्ग्रा, आकाशमा उड्ने, भुइँमा सुल्किने, पानीमा पौड्ने आदि समस्त स्थलचर, जलचर र नभचर प्राणीहरूको सृष्टि भएको देखेर ब्रह्माजीले ती समस्त प्राणीहरूका निम्ति सृष्टि गर्नुभयो। समस्त किरा प्राणीहरूको सृष्टि भएको देखेर ब्रह्माजीले ती समस्त प्राणीहरूका निम्ति सप्तधान्यादि अन्नको र अरू फलफुल, कन्दमूल र मिल्दोजुल्दो आहार सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अरू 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 पुराणहरूमा पनि सृष्टिका क्रमको विस्तार वर्णन गरिएको छ, जो सुन्दै र बुझ्दै लैजानुहुनेछ। अब अरू के सुन्नको इच्छा छ भन्नुहोस्। कुमारजीको यस्तो आज्ञा सुनि हर्षले गदगद हुँदै अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कृतिका नन्दन, कुन कुन लोकमा को को रहनु भएको छ, दिशा दिशाका स्वामीका उत्पत्ति कसरी भयो, सो कुरा जान्न पाऊँ। अगस्त्य मुनिको यो निवेदन सुनि कुमारजीबाट आज्ञा भयो, हे अगस्त्य मुनि, कैलाश लोकमा लयकर्ता शङ्कर, सत्यलोकमा सृष्टिकर्ता ब्रह्मा र वैकुण्ठ लोकमा पालनकर्ता विष्णु हुनुहुन्छ। उमा भुवनमा धूम्र ऋषि र नैऋत्य भुवनमा अरू ऋषिहरू छन् अनि स्कन्द भुवनमा म छु। यो लोकको अथवा भुवनका स्वामीको विषयमा भनियो। अब दिशाका स्वामीको वर्णन सुन्नुहोस्। कश्यप ऋषिकी पत्नी अदितिका गर्भबाट जन्म भएका इन्द्रले हिमालयमा गएर धेरै समयसम्म श्री महादेवको घोर तपस्या गरे। त्यसबाट सन्तुष्ट भएका महादेवले भन्नुभयो, हे इन्द्र, तिमीदेखि म प्रसन्न भएँ, तिमी पूर्व दिशाका अधिपति भयौ भनी अमरावतीमा पठाउनुभयो। अदितिका अर्का पुत्रले त्यसैगरी हिमालयमा गएर महादेवको तपस्या गरे। सन्तुष्ट भएर महादेवले हे अग्नि, तिमी आग्नेय दिशाका मालिक भयौ भनी त्यहाँ पठाउनुभयो। अदितिका अर्का पुत्रले पनि त्यसैगरी हिमालयमा गएर श्री महादेवको तपस्या गरे। महादेव प्रसन्न हुनुभई दक्षिण दिशाको अधिपति बनाई यम नाम राखेर स्वयंनी पुरीमा पठाउनुभयो। यसैगरी अर्का पुत्रले हिमालयमा गएर तपस्या गरे। तिनलाई पनि महादेवले सन्तुष्ट भएर निश्रुति नाम राख्नुभयो र नैऋत्य दिशाको दिक्पाल र कृष्णावतीको अधिपति बनाई पठाउनुभयो। अर्का पुत्रले हिमालयमा गएर महादेवको घोर तपस्या गरे। श्री महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति बनाई पठाउनुभयो। हे अगस्त्य मुनि, त्यसपछि कश्यप ऋषिकी अर्की पत्नी दितिका छोरा 49 वायुले हिमालयमा गई त्यसै गरी तपस्या गरे। श्री महादेव प्रसन्न भई प्रकट भएर के वरदान माग्न इच्छा छ माग भन्नुभयो। यो आज्ञा सुनेर तिनले भने, हामी 49 भाइ एक हुन सकौँ, हामीलाई कसैले देख्न नसकोस् भनी वरदान भनी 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 हामी हिँडे डुलेको शब्द मात्र सुनियोस् र हामीलाई बल हिँडे डुलेको मात्र सुनियोस् र हामीलाई बलमा कसैले नजितोस्। यो सुनेर महादेवले तथास्तु भनी वरदान दिनुभई वायु भन्ने नाम राखी गन्धावतीको अधिपति बनाई वायव्य दिशामा पठाउनुभयो। फेरि अर्का पुत्रले हिमालयमा गएर त्यसै गरी महादेवको तपस्या गरेर प्रसन्न हुनुभएका महादेवले कुबेर नाम राख्नुभयो र उत्तर दिशाको दिक्पाल बनाई अलकापुरीको अधिपति बनाई पठाउनुभयो। फेरि अर्का पुत्रले पनि हिमालयमा गएर त्यसैगरी तपस्या गरे। तपस्याबाट सन्तुष्ट हुनुभएका श्री महादेवले विश्वकर्मा नाम राखेर ईशान दिशाको दिक्पाल भयौ भनी यशोवतीको अधिपति बनाई पठाउनुभयो। हे अगस्त्य मुनि, तपाईले जान्न इच्छा गरेका दिक्पालहरूका नाम र तिनीहरूका स्थानको अष्टौं दिक्पालका नाम र स्थान वर्णन गरे। यहाँ उपरान्त अब म तपाईका सामु दक्ष प्रजापतिकी पुत्री सतीदेवीको विवाह भएको र तिनको मृत्यु भएको अनि दक्ष यज्ञ विध्वंस भएको कथा सुनाउनेछु, मन लगाएर सुन्नुहोस् भनी कुमारले भनेको सुनि दुवै हात जोडेर अगस्त्य मुनिले सोध्नुभयो, हे गंगाका पुत्र, सतीदेवीको पुण्य कथा सुन्ने मेरो ठूलो इच्छा भयो। ती कसरी शिवजीकी पत्नी भइन्? यज्ञमा किन विघ्न पर्न गयो? त्यो सबै आज्ञा होस्। मुनिको नम्र निवेदन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, प्रजापतिहरू जम्मा 8 छन्, जसलाई अष्ट प्रजापति भनिन्छ। तीमध्ये जेठाको नाम दक्ष हो। तिनकी पत्नीको नाम बिरणी थियो, जो अत्यन्त पतिभक्ति परायणा थिइन्। तीबाट 33 कोटी कन्या जन्म भए। ती कन्याहरूलाई दक्ष र बिरणीले सम्मान मायाका साथ लालन पालन गरी बढाउँदै लगे। कुमारका यी कुरा सुनेर अगस्त्यजीले भन्नुभयो, हे कुमारजी, दक्ष प्रजापतिका 24 कन्या जन्मिएको र 16वटी कन्या जन्मिएको प्रसङ्गलाई मैले तपाईँको मुखबाट सुने। फेरि 60 कन्या जन्मिएको कथा पनि सुने। पहिले जन्मिएका 24 कन्यामध्ये 15औं पुत्री सतीको शिवजीका साथ विवाह भएको कथा पनि सुने। दक्षका 16वटी कन्यामध्ये एउटी शिवजीका साथ विवाह भएको प्रसङ्ग पनि सुने। दक्षका 33 कोटी कन्याको जन्म भएको प्रसङ्ग पनि भर्खरै सुने। कतै दक्ष पत्नीको नाम प्रसूति बताइयो, कतै बिरणी बताइयो। हे कुमार, यो कुरामा म अल्मलिएँ, प्रष्ट बुझ्न पाऊँ। यति भनी अगस्त्यजीले हात जोडेर कुमारका मुखमा हेर्नुभयो। अगस्त्यजीको शङ्का मेटाउन कुमारजी बोल्नुभयो, हे मुनि, स्कन्द पुराण, देवी पुराण, शिव पुराण र अरू पुराणहरूमा विभिन्न कल्प अनुसार भिन्न भिन्न कथा भए पनि शिव र शिवाका कथा एउटै हुन्। कुनै एक कल्पमा भगवान ब्रह्माका आज्ञा अनुसार पञ्चजन प्रजापति बिरणीकी पुत्री बिरणीसित दक्षको विवाह भएको थियो। ती कन्याको नाम अक्सिनी थियो। तिनका गर्भबाट ह्रस्व, सबलाक्ष आदि नाम गरेका 20,000 पुत्र जन्मिए, जो चाहिँ नारदजीका उपदेशद्वारा वैराग्यमा प्राप्त भए। त्यसपछि जन्मिएका 60 कन्या हुन्। तिनै कन्याबाट आफ्ना पतिद्वारा अनेकौं सन्तान भएर जगतभरि यसरी प्रजापति दक्षका शाखा सन्तान करोडौं हुन गए। बिरणीले जन्म दिएका 33 कोटी कन्याहरू जो हुन्, युगान्तरमा कल्पान्तरमा हुँदै आएका दिव्य कन्या हुन्। भगवान शिवजी अखण्ड ब्रह्मचारी भएर रहनुभएका बखतमा दक्ष प्रजापतिले देवी शिवा महामायाको कठोर व्रत र तप गरी देवीलाई प्रसन्न पारेर आफ्नी पुत्री रूपमा सती नाम लिएर बिरणीका गर्भबाट जन्म होस् भनी वरदान प्राप्त गरेका थिए। दक्षकी पुत्री भएर सती रूपमा जन्मिन र शिवका साथ विवाह गर्ने वचन महामाया भगवतीबाट दक्षले पाएका थिए। अघिल्लो कल्पमा जन्मिएका 24 कन्यामध्ये 15औं पुत्रीका रूपमा दक्षका घरमा जन्म लिएकी कन्या नै शिवारूपा प्रकट हुनुभएको हो। अनि प्रथम कल्पमा प्रसूतिका गर्भबाट दक्ष प्रजापतिका 16 कन्या जन्मिएका मध्येकी कान्छी पुत्री सती जो हुनुहुन्थ्यो, युग युगमा कल्प कल्पमा शिवकी प्रिय भएर जन्म लिइरहनुहुन्छ। धेरै रूपमा उहाँ नै शिवा अर्थात् भगवती महादेवी हुनुहुन्छ। हे अगस्त्य मुनि, दक्षका 60 कन्याहरूका विवाहको कथा पनि मैले तपाईलाई सुनाइसकेको छु। अब 33 कोटी दिव्य कन्याहरूको कथा सुन्नुहोस्। त्यसपछि सतीदेवीको कथा सुनाउनेछु। हे मुनि, 33 कोटी दक्ष पुत्रीहरूको विवाह 33 कोटी देवताका साथमा भएको थियो। केही समयमा देवलोकमा सम्पूर्ण देवताहरू, ऋषिहरू, यक्षहरू, गन्धर्वहरू, किन्नरहरू, दिक्पालहरू र नाग आदिले एक ठाउँमा भेला भएर एउटा बृहत सभा गरे। त्यो सभाको सभापतिले सबैलाई सम्बोधन गर्दै ठूलो स्वरमा भने, हे देवतादि, नागादि, गन्धर्व, हामीहरू यहाँ जति जम्मा भएका छौँ सबै अविवाहित छौँ। घर भनेको नै नारी अर्थात् स्त्री हो। स्त्री छैन भने हाम्रो खाने बस्ने टुङ्गो मेटिनेछ। हामी जम्मा 33 कोटी छौँ। यसकारण हामीले एउटी दुईटी छोरी हुनेका घरमा कन्यार्थी भएर पत्तो लाग्दैन। दक्ष प्रजापतिका घरमा सतीदेवी सहित 33 कोटी एक कन्या छन्। त्यहाँ गएमा हाम्रो काम बन्नेछ। सभामा यसै कुरालाई निश्चय गरेका।
सभामा यसै कुरालाई निश्चय गरेका देवता नागादिले नारद ऋषिलाई कन्यार्थीका रूपमा दक्षका घरमा पठाए। दक्ष प्रजापतिले पनि आफ्ना घरमा आएका नारदजीलाई विशिष्ट अतिथिका रूपमा स्वागत, आसन, अर्घ्य, पाद्य आदिद्वारा सत्कार गरी आफ्ना घरहरूलाई पवित्र पारिदिन आएको कारण सोधे। नारदजीले पनि भएभएका वृत्तान्त कहनुभयो। आफ्ना 33 कोटी कन्या, 33 कोटी देवताहरूलाई विवाहका निम्ति कन्यार्थी भएर नारद ऋषि आएको बुझी अति हर्षित हुँदै दक्ष बोले, हे नारद मुनि, मेरी छोरीहरूको र कुमार अवस्थामा रहेका देवताहरूको कल्याण हुने कुरा बोल्नुभएका तपाईँका अमृत झैँ मिठा वाणीलाई कसरी म नाइ भनौँला? मेरा 33 कोटी कन्या, 33 कोटी देवतालाई एक एक गरी दान दिन पाउँदा मेरी सहधर्मिणी बिरणीसहित म धन्य हुनेछु। तपाईँ र देवताहरूले ठहर गरेका शुभ बार बेला लग्न मुहुर्तमा तपाईँले जुन जुन देवतालाई जुन जुन कन्या दिनु भन्ने आज्ञा गर्नुहुन्छ त्यसै अनुसार म कन्यादान गर्नेछु। यसरी दक्ष प्रजापतिबाट स्वीकृतिको गुलियो वचन पाए दक्ष र बिरणीबाट विदा भई सिधै देवलोकमा पुगी देवताहरूका सामुमा हँसिलो मुख लिएका नारदजी देखा पर्नुभई गएको काम बनिएको कुरा बताउनुभयो। देवताहरूले पनि नारदजीलाई प्रणाम गर्दै तपाईँ धन्य हुनुहुन्छ नारदजी भन्दै प्रणाम गरेर धन्यवाद दिए। हे अगस्त्य मुनि, खुसी भएका देवताहरूले विवाहको दिन ठिक गरी विवाहका आवश्यक सरसामानसहित छत्र पत्र गरी दक्ष प्रजापतिका घरमा गए। कन्यादान लिनका निम्ति देवताहरू यसरी आएको देखि दक्ष प्रजापतिले बडो हर्षका साथ वैदिक विधिपूर्वक मङ्गलगान, शङ्खध्वनि, वाद्यध्वनिसहित गराई आफ्ना 33 कोटी कन्या 33 कोटी देवताहरूलाई क्रमैसित दान दिए। हे अगस्त्य मुनि, कैलाश पर्वतमा रहेर श्री महादेव र कैलाश पर्वतमा रहेका श्री महादेवले यो कुरा थाहा पाउनुभयो र देवताहरूले मलाई थाहै नदिई एक वचन पनि नसोधी आफू आफू भएर दक्ष प्रजापतिबाट कन्यादान लिएछन्। म यत्रो कैलाशको मालिक भएर पनि अहिलेसम्म अविवाहित नै छु। अब मलाई कसले कन्यादान देला भनी ध्यान दृष्टिले हेर्नुभयो र प्रजा मनमा नै भन्नुभयो, देवताहरूले मेरो मान राखेका रहेछन्। दक्ष प्रजापतिका कन्याहरूमा सबैभन्दा श्रेष्ठ सतीदेवीको विवाह भएको रहेनछ। अब कन्यार्थका निम्ति म आफै जाउँ वा कसैलाई पठाउँ, यस्तो विचार गरिसकेपछि आफै गएर कन्या माग्ने निश्चय गरी श्री महादेवले दक्ष प्रजापतिको वासस्थान कनखल हरिद्वारतिर लाग्नुभयो। आफ्ना महलमा आनन्दपूर्वक बसिरहेका दक्ष प्रजापतिले श्री महादेव आएको देखि आज मेरा घरमा कति कामले आयो भनी केही अनादर गरी सोधे। तथापि महादेवबाट आज्ञा भयो, हे दक्ष प्रजापति, मैले तपाईँका घरमा आउनुपर्ने काम के भने तपाईँका शुभेच्छा र कृपाले गरिकन 33 कोटी देवताले कन्यादान पाए, उनीहरूको घर बस्यो। ती सबैको उद्धार तपाईँबाट भएको देखेर अब म बाँकी रहेकी तपाईँकी छोरी सतीदेवीलाई माग्न आएको हुँ। उनका निम्ति म सुहाउँदो छु। ती कन्या मलाई दिएर मेरो पनि उद्धार गरिदिनुहोस्। श्री महादेवबाट गरेको यो बिन्ती सुनि क्रोधले व्याकुल हुँदै दक्ष प्रजापति बोले, ए शरम पचेको दुष्ट, 32 लक्षणयुक्त भएकी मेरी छोरी सतीदेवी माग्ने त को होस्? मेरी छोरी तँलाई कसरी सुहाउली? त बौलाहा त श्मशान घाटमा बस्ने, खरानी घस्ने, नाकका माला लगाउने, बाघका छाला ओढ्ने, भूत प्रेतसँग डुल्ने, भाङ धतुरामा भुल्ने, यस्ताले पनि मेरामा आएर माग्ने कुरामा मुख बाउन सुहाउँछ? यस्ताले मेरा घरमा एकछिन पनि बस्नु पर्दैन भनी अपमानपूर्वक बाहिर निकाले। दक्षद्वारा गरिएको यो व्यवहारबाट दुखित हुँदै श्री महादेव विष्णुलोकमा जानुभयो। श्री महादेव आएको देखि भगवान विष्णुले हतार हतार आफ्ना आसनबाट उठी आदरपूर्वक महादेवलाई बसाई के कामले पाउ कष्ट भयो भनी सोध्नुभयो। सतीदेवीलाई माग्न आएको दक्ष प्रजापतिले आफूमा भएको सबै वृत्तान्त सुनाएर भन्नुभयो, हे प्रभु, मेरा स्त्री नभएकाले म घरबार विहीन छु। स्त्री नभए घर हुँदैन। यसकारण जुन उपायले हुन्छ ती सतीदेवी मेरी हुने काम र कृपा होस्। हे अगस्त्य मुनि, श्री महादेवको यस्तो इच्छा बुझी हे शङ्कर, जसरी भए पनि यो काम म मिलाउँला, सुर्ता मान्नु पर्दैन। म आफै दक्ष प्रजापतिका घरमा जान्छु, म नआएसम्म तपाईँ यहीँ रहँदै गर्नु भनी भगवान विष्णुले महादेवलाई पुरा भर पारी आफू दक्ष प्रजापतिका घरतर्फ लाग्नुभयो। भगवान विष्णुको आगमनदेखि दक्ष प्रजापतिले आदरपूर्वक अग्ला आसनमा बसाली सोधे, हे विष्णु, आज मेरो जन्म सफल भयो। मैले आफ्ना घरमा हजुरको दर्शन पाएँ। मबाट हजुरको के सेवा गरौँ? दक्ष प्रजापतिको यस्तो वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही माग्न भनी आएको छु। यस्तो कुरा सुनि हजुरले चाहेको कुरा म दिनेछु भनी दक्ष प्रजापतिले भनेको सुनि फेरि विष्णुबाट आज्ञा भयो, हे प्रजापति, तपाईँका कृपाले 33 कोटी देवताहरूले तपाईँलाई कन्यादान पाई उद्धार भए।
तपाईंकी एउटी कन्या सतीदेवी अविवाहित नै छिन्। ती कन्या मलाई दिएर मेरो पनि घर बसाइदिनुहोस्। विष्णुको यस्तो आग्रह देखेर मनमा धेरै विचार गरी दक्ष प्रजापतिले भने, हे प्रभु, मेरा पुत्र शरीर मैले मेरो र आफ्ना सम्पत्तिको रक्षाका निम्ति राखेकी यी कन्या हुन्। तर मैले अघि नै हजुरले चाहेको र मागेको दिनेछु भनी मुखबाट बोलिसकेको छु। यसकारण झुटो बोल्दिन। यी कन्या हजुरलाई दिएँ। शुभ लग्न ठहराई कन्या ग्रहण गर्नुहोस्। यस्तो कुरा दक्ष प्रजापतिबाट सुनि श्री विष्णु हर्षित हुँदै वैकुण्ठ जानुभयो। विष्णुलाई पर्खेर बसिरहनुभएका श्री महादेवले विष्णु आएको देखेर गएको काम कसो भयो भनी सोध्नुभयो। यो सुनि विष्णुबाट आज्ञा भयो, हे ईश्वर, म गएको काम होला नै जस्तो छ, तर मैले आफैलाई भनी मागी आएको छु। विवाहका दिनमा तपाईले वृद्ध सन्यासीको रूप लिएर विवाह मण्डपमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान भएमा दिने र लिने दुवैलाई श्राप दिनेछु भन्नु। त्यसपछि कन्यादान पछाडि भिक्षा दिउँला। हे सन्यासी, मेरा छेउमा आएर बस भनी म भनौँला अनि तपाईँ मेरा छेउमा आइबस्नुहोला। जब कन्यादानको ठिक समय हुन जाला त्यसबेला दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात तपाईँको हातमा पारिदिउँला। यो दिन, यो बेला, यो बारको लग्न छ, त्यो दिन आउनुहोला भनी दक्ष प्रजापतिका साथ भएका सबै कुरा भनी सुनाउनुभयो। विष्णुद्वारा यी कुरा सुनि प्रसन्न भएका महादेव कैलाश पर्वतमा जानुभयो। हे अगस्त्य मुनि, केही दिनपछि श्री विष्णु लग्न ठहराइएका दिनमा दक्ष प्रजापतिका घरमा पुगी महादेवको बाटो हेर्न लाग्नुभयो। दक्ष प्रजापतिले पनि विवाहको सामग्री तयार गराई यज्ञको विधि पश्चात कन्यादान दिन तयार भए। कैलाश पर्वतमा महादेवले भने विष भाङ धतुरो खाई विवाहमा जान लाग्नुभयो। अझै महादेव आइपुग्नु भएन, कन्यादानको समय हुनै आँट्यो भन्दै यता श्री विष्णु छटपट गर्न लाग्नुभयो। उता महादेवले पनि त्यसै बेला कन्यादानको लग्नको बेला हुन लागेको झट्ट सम्झनुभयो र श्री विष्णुले अराए अनुसार विवाह मण्डपमा पुग्नुभयो। पुग्ने बित्तिकै भन्नुभयो कि हे दक्ष प्रजापति, म अलिकति टाढाबाट आउँदैछु। यति बेला मलाई अत्यन्त भोक लागिरहेको छ। मलाई भिक्षा नदिई कन्यादान लिएमा अथवा दिएमा दुवै पक्षलाई श्राप दिनेछु। सन्यासी रूपधारी महादेवको वचन सुनि श्री विष्णुबाट आज्ञा भयो, हे वृद्ध भिक्षुक, कन्यादानको घडी पला तयार हुनै आँट्यो। यो लग्न टार्नु हुँदैन। कन्यादानका मुहुर्तको लगत्तै पछि तिमीले भिक्षा पाउनेछौ। अहिले मेरा छेउमा आएर बस। यति भनी आफू बसेको आसनमा राख्नुभयो। दक्ष प्रजापतिकी पत्नीले सुनका कमण्डलले जलको धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात दक्ष प्रजापतिले सुनका कमण्डलले जलको धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात श्री विष्णुका हातमा सुम्पनै लागेका बेला विष्णुले आफ्ना मायाले दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात वृद्ध सन्यासीको रूप लिएका महादेवका हातमा पारिदिनुभयो। माया हटिसकेपछि दक्ष प्रजापतिलाई यो कुराको थाहा लाग्यो र मनमा बडो खेद मान्दै विष्णुतिर फर्किएर भने, हे विष्णु, तिमी कपटी रहेछौ। तिम्रा छलले गर्दा मेरी पुत्री महादेवका हातमा पुगी। तिम्रा विश्वासमा परेर म झुक्किएँ। दक्ष प्रजापतिले ज्यादै दुखित हुँदै भनेका यी वचन सुनि केही नबोली सन्यासी रूप महादेवसित बिदा भई भगवान विष्णु आफ्नो लोक वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, विष्णु भनेका सत्वगुण स्वरूप हुनुहुन्छ, सतीदेवी भनेकी रजोगुण स्वरूपा हुनुहुन्छ। अर्कातिर माया भनेकी हरि भगवानकी बहिनी हुनुहुन्छ। यसकारण उहाँहरूको वैवाहिक सम्बन्ध हुन सक्दैन। यही कुरा लोकलाई बुझाउन भगवान विष्णुले यो लीलाको मायाको रचना गर्नुभएको मात्र हो। शिव महादेव र शिवा महादेवीको पनि पृथकता कहिले नहुने हुनाले शिवकी शक्ति नै सतीदेवी अनि सतीदेवीका पति नै शिवजी हुनुहुन्छ। यसकारण शिव र शिवाको सम्बन्ध स्थापित भएको हो भन्ने बुझ्नुपर्छ। प्रत्येक कल्पमा दक्ष प्रजापति भइरहनेछन् अनि शिव शिवाका पुण्य चरित्र पनि दोहोरिरहनेछन्। दक्ष प्रजापतिले कहिले भगवती महामायाको तपस्या गरेर पुत्री रूपमा प्राप्त गरे, कहिले पूजा अर्चना र भक्तिद्वारा दर्शन पाए अनि कहिले जगतजननी माताका रूपमा सेवा गरेर प्रसन्न गराउने सौभाग्य प्राप्त गरे। यी कुरा सुनेर अगस्त्यजीले दुवै हात जोडी कुमारजीसित निवेदन गर्नुभयो, हे कुमारजी, दक्ष प्रजापतिले भगवती महामायाको आराधना र तपस्या गरी प्रसन्न गराएर आफ्नो पुत्री रूपमा प्राप्त गरेको पुण्यकथा श्रवण गर्ने मेरो ठूलो इच्छा भयो। कृपा गरी सो कथालाई विस्तारपूर्वक हजुरका मुखारविन्दबाट प्रकाश हुन पाए म धन्य हुने थिएँ प्रभु भनी धैर्यताका साथ अगस्त्यजी कुमारका सामु रहनुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां दक्षकन्या विवाह वर्णन नाम द्वितीयोऽध्याय। अथ पुष्पाञ्जलि। उपनयतु मङ्गलः सकल जगन मङ्गलालय श्रीमान् दिनकरण किरण नवोदित नवदल नवनलिन दल निरीक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला सुप्रवस्तावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।